नमस्कार, रुद्राक्ष टिभीमा यहाँलाई स्वागत छ। र रुद्राक्ष टिभीमा हामी विशेष नामै काफी छ रुद्राक्ष, विशेष त रुद्रको अक्ष रुद्राक्ष, अर्थात् रुद्राक्ष तपाईँ सबैले पहिचानमा आएको विषय हो। त्यसैले पनि रुद्राक्ष जस्तै औषधिमूलक विशेष त ज्ञानवर्धक भिडियोहरू हामी तपाईँलाई लिएर आउने गर्दछौँ। आज पनि एउटा ज्ञानवर्धक भिडियो राष्ट्रमा अथवा राष्ट्र बाहिर जहाँ जस्तो अवस्था भए पनि सहजता छ, रुद्राक्ष टिभीले तपाईँका लागि विविध महत्त्वपूर्ण ज्ञानका भिडियोहरू लिएर आइरहेको छ। यसै अन्तर्गत आज म छु तपाईँका लागि महत्त्वपूर्ण ज्ञान दिन्छु। हुन त हामीसँग 7वटा बार रहने गर्दछ, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार र शनिबार, यसै गरी 12वटा महिना रहने गर्दछ र यसै गरी राशि अन्तर्गत पनि 12वटा राशि पर्ने गर्दछ। तपाईँको कुन राशि हो त्यो आफ्नो ठाउँमा छ, अनि तपाईँ कुन बार जन्मिनु भएको हो त्यो पनि आफ्नो ठाउँमा छ र तपाईँ कुन महिनामा जन्मिनु भएको हो त्यो पनि आफ्नो ठाउँमा छ। आज मैले बताउन खोजेको कुरा चाहिँ बारसँग जोडिन्छ विशेष त, र तपाईँको कर्म क्षेत्रसँग जोडिन्छ। विशेष तपाईँ कामको सिलसिलामा राष्ट्र बाहिर पनि हुन सक्नुहुन्छ अथवा आफ्नो घरमा कामकै सिलसिलामा घर बस्न पाउनु भएको छैन, आमा बुवासँग बस्न पाउनु भएको छैन, आमाले पकाएको गाँस खान पाउनु भएको छैन, किनभने कर्मक्षेत्रमा लागिरहँदा तपाईँ कतै तल्लीन हुन्छ। त्यो हिसाबले भौगोलिक रूपमा परिवारबाट टाढा भएको अवस्था पनि हुनसक्छ। र यो कर्मलाई आज विशेष रूपमा जोड्छु, बारसँग जोडेर तपाईँको कर्मलाई जोड्छु, किनभने कुनै काम तपाईँ सुरु गर्न खोज्दै हुनुहुन्छ जीवनमा हाम्रो कर्म महत्त्वपूर्ण रहने गर्दछ। काम नगरी यत्तिकै बस्ने मानिस त थोरै मात्र हुन्छन्। विशेष रूपमा तपाईँ केही न केही कर्मसँग जोडिएको व्यक्ति हुनुहुन्छ, कुनै न कुनै पेसासँग आबद्ध भएको व्यक्ति हुनुहुन्छ। त्यसैले पनि पेसासँग आबद्ध भएको व्यक्तिहरूका लागि यो भिडियो हो। बारसँग जोडेर कुन बार कस्तो प्रकृतिको काम सुरु गर्दा राम्रो हुन्छ। तपाईँ कुनै नयाँ बिजनेस सुरु गर्दै हुनुहुन्छ, नयाँ काम गर्ने सोच बनाइरहनु भएको छ भने कुन बार कस्तो प्रकृतिको काम गर्दा उत्तम हुन्छ त, यो विषयमा आज बताउँछु है त। बार अनुसार कामको विषयमा कुराकानी गर्छु आज। र तपाईँले सुरु गर्दै हुनुहुन्छ भने कुन बार कस्तो कामलाई सुरुवात गर्ने र त्यति गरिदिनु भयो भने पक्कै पनि एउटा सहजता र सरलता हुनेछ कर्मक्षेत्रमा र उन्नतिका लागि सहज हुनेछ। तपाईँले केही चिजहरू, केही विधिहरू मिलाएर कर्मलाई सुरु गरिदिनु भयो, स्टार्टिङ पोइन्टबाटै ती चिजहरू मिल्यो भने पक्कै पनि तपाईँको बिजनेस जाँगिनलाई लामो समय लाग्दैन। केही विधिहरू जान्नुपर्ने आवश्यक छ। त्यसैले पनि आज एउटा विधि, यो बार अनि बारसँग सम्बन्धित कामको विधि दिँदैछु। कुन काम कुन बारबाट सुरु गर्दा राम्रो हुन्छ त, यो हो आजको भिडियो तपाईँका लागि। र भिडियो पूर्ण रूपले हेरिदिनु होला र भिडियो हेरिसकेपछि लाइक, सब्सक्राइब र कमेन्ट भन्ने गर्न नबिर्सिनु होला। विशेष सेयर गर्नुहोला, यो भिडियोलाई धेरै व्यक्ति समक्ष पुर्याउनुहोस्। तपाईँको एक सेयर पनि काफी छ, त्यसैले कम्तीमा पनि एकपटक सेयर चाहिँ गरिदिनु होला। सक्नुहुन्छ त धेरै पटक गर्नुहोस्, होइन भने कम्तीमा एकपटक सेयर भने चाहिँ अवश्य गर्नुहोला तपाईँले हेरिसकेपछि है त। कुन बार कुन काम सुरु गर्ने है त, तपाईँको बिजनेस हो भने कुन बार गर्दा राम्रो हुने रहेछ, सुरुवाती चरण सुरु गर्दा कहिलेबाट गर्ने त, यो विषय हो आजको म बताउँछु। यदि आइतबार सुरुको बार हो, आइतबार कस्तो प्रकृतिको कामलाई सुरु गर्ने त, यो विषयमा बताउँछु। सरकारी काम, विशेष तपाईँ सरकारी काम गर्न खोज्दै हुनुहुन्छ, प्रशासनिक काम गर्न खोज्दै हुनुहुन्छ, सरकारसँग जोडिएको काम र प्रशासनसँग जोडिएको काम यदि तपाईँ गर्न खोज्दै हुनुहुन्छ भने आइतबार सबैभन्दा बढी उत्तम मानिएको छ। आइतबार सबैभन्दा बढी उत्तम मानिएको छ सरकारसँग जोडिएको काम र प्रशासनसँग जोडिएको काम गर्नका लागि, किनभने आइतबार सूर्यको बार हो, बुझ्नुहोला। रविबार पनि भन्ने गरिन्छ, रवि भनेको सूर्य हो, आइतबारलाई रविबार भनिन्छ, रवि भनेको सूर्य, अनि सूर्य राज्यको कारक हो, प्रशासनको कारक हो। त्यसैले सरकारी काम र प्रशासनिक कामतर्फ विशेष ध्यान दिनुहोला। आइतबारको दिन यदि सुरु गर्दै हुनुहुन्छ भने आइतबारको दिनबाट सुरु गर्नुहोला। र सोमबार विशेष चन्द्रमाको दिन हो र विशेष शिवजीको दिन हो। त्यसैले पनि सोमबारको दिन विशेष रूपमा चन्द्रसँग सम्बन्धित कामहरू गर्नुभयो भने लाभदायक हुन्छ र सुरुवात सोमबारबाट तपाईँले गरिदिनु होला। कृषिजन्य पदार्थहरूको बिक्री वितरण, कृषि व्यवसाय, वनस्पति यसैमा परिहाल्यो, लेखन, साहित्य, डेरी, पानी, सिसा, मोतीको काम गर्दा अत्याधिक शुभ हुन्छ, बुझ्नुहोला। कृषिको काम, कुनै चिज रोप्ने, वृक्षारोपणको काम हुनसक्छ, वनस्पतिको काम, यसै गरी लेखन, साहित्य लेख्ने काम, विशेष गरी डेरी खोल्दै हुनुहुन्छ तपाईँ है, दुध, दही, घिउ, मोहीको व्यापार गर्दै हुनुहुन्छ भने पनि यो सोमबारको दिनबाट सुरु गरिदिनुहोस्, अत्याधिक शुभ हुन्छ। किनभने सोमबार अर्थात् चन्द्रदेवको बार हो, त्यसैले पनि पानी, जलतत्व, चन्द्र त्यसैले पनि यो पानीको काम, डेरीमा पनि विशेष दुध लिक्विडको काम हुन्छ। यसै गरी सिसाको काम, सिसा सम्बन्धी कुनै पनि सिसाको फ्रेम बनाउने, सिसासँग झ्यालमा सिसा राख्ने, यो प्रकृतिको काम तपाईँ सुरु गर्दै हुनुहुन्छ भने नि सोमबार गरिदिनुहोस्। र मोती, विशेष त यो रत्नमा मोती सम्बन्धीको काम गर्दै हुनुहुन्छ भने पनि, रत्न जवाहरातको काम गर्दै हुनुहुन्छ भने सोमबारको दिन पारिदिनुहोस्, सोमबारबाट सुरु गरिदिनुहोस्, अत्याधिक शुभ हुन्छ। तपाईँको राशि जे परोस् फरक परेन र तपाईँ महिला हुनुहुन्छ अथवा पुरुष हुनुहुन्छ त्यसमा पनि फरक परेन। र अब मंगलबारबाट सुरु कस्ता कामहरू गर्ने त? विशेष तपाईँको अपरेसन गर्नुपर्ने छ, ठुलो समस्या छ, अपरेसन गर्नुपर्ने छ, मंगलबारको दिन पार्नुहोस्। अपरेसनका लागि साहसिक कामहरू, खेलकुद, विशेष साहसिक कामहरू अनि रियल इस्टेटको काम, जग्गा जमिन खरिद गर्ने काम मंगलबार पार्नुहोस्, विशेष मंगलबार पार्नुहोस्। यसले यो मङ्गलदेव अर्थात् खरोबार हो, यो खरोबारमा खरै कामहरू, अपरेसनको काम, अलिकति एडभान्चरस काम, विशेष साहसिक कामहरू, खेलकुदका कामहरू, प्याराग्लाइडिङ, ऱ्याफ्टिङ, प्रहरी सेनासँग सम्बन्धित कामहरू विशेष रूपमा मङ्गलबारबाट सुरु गरिदिनु भने अत्याधिक शुभ हुन्छ। मङ्गलबारको कारक मङ्गलदेव हुनुहुन्छ। र बुधबार, विशेष बुधबार कस्ता कामहरू गर्ने त भन्ने सन्दर्भ पनि आउन सक्छ। राजनीति सुरु गर्नु छ भने बुधबारबाट सुरु गर्दछ। बुधबार विशेष बुधको कारक बुधदेव, बुध ग्रह, राजनीतिसँग सम्बन्धित विशेष रूपमा राजनीति सुरु गर्नु छ बुधबारबाट गरिदिनुहोस् र व्यवस्थापकीय काम सुरु गर्नु छ बुधबारबाट गरिदिनुहोस् है त। बुधबारको कारक बुध ग्रह अर्थात् बुधदेव। यसै गरी बिहिबार विशेष बृहस्पति ग्रहको बार हो। अब बिहिबारको दिन चाहिँ के गर्ने त, के काम सुरु गर्ने? अध्ययन अध्यापनको काम, यसै गरी धार्मिक कार्यहरू, पूजा पाठको काम तपाईले सुरु गर्दा अत्याधिक शुभ मानिएको छ। बिहिबारबाट तपाईले सुरु गरिदिनु भने अराउने सिकाउने कामहरू, विशेष रूपमा अराउने सिकाउने काम, अनि यसै गरी प्रशिक्षण दिने काम, अनि यसै गरी मोनिटरिङ गर्ने काम, तपाईले अब्जर्भेसन गर्ने, मोनिटरिङ गर्ने कामहरू बिहिबारबाट सुरु गरिदिनु भने अत्याधिक शुभ हुन्छ। अब शुक्रबार के होला भन्ने तपाईलाई लाग्न सक्छ र तपाईँ रुद्राक्ष टिभी यो बेला हेरिरहनु भएको छ र एस्ट्रोलोजर प्रेम शर्मा तपाईँको साथमा छु। अब शुक्रबारको कुरा गर्छु। शुक्रबार विशेष त मिडिया सम्बन्धीका काम, कलाकारिता सम्बन्धीका काम, जस्तै छायाङ्कनको काम हुनसक्छ, कलाकारिताको काम, मिडियाको काम, पत्रकारिताको काम, यसै गरी सङ्गीत नृत्य सम्बन्धी यी कामहरू विशेष तपाईले शुक्रबारबाट सुरु गरिदिनु भने अत्याधिक शुभ हुन्छ। बुझ्नु होला है। खेलौना पसल खोल्नु छ, कस्मेटिक पसल खोल्नु छ, ब्युटी पार्लर खोल्नु छ, अथवा अरू केही यस्तै मनोरञ्जन सम्बन्धीका हल खोल्नु छ, यसको लागि भने शुक्रबार अत्याधिक शुभ देखियो र विशेष शुक्रबारबाट थालनी गरिदिनु भयो, सुरुवात गरिदिनु भयो भने अत्याधिक शुभ हुन्छ, बुझ्नु होला है त। र अब शनिबार, अन्तिम बार शनिबार, शनिबार कस्ता काम गर्ने र शनिबारबाट कस्ता कामलाई सुरु गर्ने त? शनिबार शनिदेव, विशेष त शनिदेवको कारक, शनिदेव शनिबारको कारक हुनुहुन्छ र शनि ग्रहका लागि विशेष व्यापार सुरु गर्नका लागि पनि शनिबार उत्तम देखिएको छ। अनि यसै गरी जग्गा जमिन र चौपाया, विशेष त पशुपालन सम्बन्धीको काम सुरु गर्दा पनि अत्याधिक शुभ मानिएको छ शनिबार है त। तपाईँलाई 7 बार अनि 7 बार कुन बारबाट कस्तो प्रकृतिको काम सुरु गर्दा उत्तम हुन्छ त है त, यो विषयमा आज जानकारी दिएको छु। धेरै धेरै धन्यवाद। रुद्राक्ष टिभी हेरेर साथ दिनुभयो। भिडियो पूर्ण रूपमा हेरिसकेपछि लाइक, सब्सक्राइब र कमेन्ट गर्न भने नभुल्नुहोला र भिडियोलाई सेयर गर्न भने नभुल्नुहोला। यो महत्त्वपूर्ण ज्ञान सबैतर्फ पुर्याउनु पर्नेछ, सबै व्यक्तिमा आज पुर्याउनु पर्नेछ। त्यसैले पनि तपाईँको एक सेयर महत्त्वपूर्ण हुन्छ, सेयर गर्न भने नभुल्नुहोला। एस्ट्रोलोजर प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।